च्याब्रुङ लिम्बू समुदायमा प्रचलित नृत्य हो। कुनै चाडपर्व, विवाह, भोजभतेर, घरपैंचो, नयाँ घर सरेको बेला जस्ता रमाइला अवसरहरूमा लिम्बूहरू च्याब्रुङ बजाएर नाच्छन्। यो नाच वृत्ताकार शैलीमा घेराबन्दी भएर मुन्धुम गाउँदै नाचिन्छ। च्याब्रुङ बजाउँदा प्राय:जसो दाहिने ताल हातले एकपटक र देब्रे ताल लठ्ठीले दुई पटक हिर्काइन्छ। यसरी बजाइएको च्याब्रुङको धुन प्राकृतिक र कर्णप्रिय हुन्छ। काठको ढुङ्ग्रोमा दुवैतिर पातलो छाला मोडेर बनाइने च्याब्रुङमा खरीको प्रयोग भने गरिएको हुँदैन। च्याब्रुङ नाचको आधारभूत ताल कुसर्पा हो। यसमा पनि विविधता हुन्छ। यो कहिले गोलो घेरामा, कहिले अर्धगोलाकार त कहिले सरल रेखामा नाचिन्छ। यसमा सबैले एउटै तालमा खुट्टाहरू अघिपछि सार्छन् भने हातले गर्ने अभिनय पनि रोचक हुन्छ। रमाइलो त के छ भने च्याब्रुङ पारखीहरूले त्यसको गति, बोल र अभिनय हेरेर नृत्य कहाँ पुग्यो भन्ने थाहा पाउन सक्छन्। यो नृत्यमा कुखुराको भाले, परेवा, मजुर, ढुकुर, कुहिली, भँगेरा, सर्प, पुतली, दुम्सी, मृग, बाँदर जस्ता जीवजन्तुहरूको हावभावको अनुकरण गरिएको हुन्छ। च्याब्रुङ नाच विवाह, भोजभतेरमा तन्देरीहरू नाच्छन् भने देवीदेवताको पूजाआजामा परिवारका सदस्यहरू एकै समूहमा नाच्छन्। यो नाचमा गाइने मुन्धुममा पृथ्वीको वर्णन गरिएको हुन्छ।
फिल्म जम्मै गरी। टिकटकमा हाल्नुको लागि त डिलिट गरिहाल्नु पर्छ नि। स्टोरेज त आधी पनि फुल भएको छैन हौ अहिलेसम्म। राम्रो भन्दा केटाहरू पत्याउँदैन कि यार।
100वटा फोटो खिचेर अनि 99वटा डिलिट मारिहाल्छ होला नि।
फोटो 6000 भन्दा बढी छ। 6000वटा भन्दा बढी छ। भिडियो त्यस्तै 2000 3000वटा छ। फिल्म जम्मै गरी।